ल हल्का हल्का दिनु न यार, हल्का बोल्नुहोस्।
आज चाहिँ the school of coffee बिचमा लाते आर्ट ब्याटल भइरहेको छ। अनि यसो माहौल हेर्दाखेरि चाहिँ एकदमै बवाल हुन्छ जस्तो छ, एकदम टनाटन भइरहेको छ कि।
लाइक हामीसँग 40 पार्टिसिपेट छ, 40 आउट अफ 20 हुन्छ, 20बाट 10 हुन्छ, 10 आउट अफ 5 हुन्छ, 5बाट हामी डाइरेक्ट फाइनल गरिदिन्छौँ है। सो हामी कतिवटा राउन्ड हुनुभयो त? फर्स्ट राउन्डबाट 40 to 20 first round, 20 to 10 second round and 10 to 5 होइन, तिनवटा राउन्ड जस्तो हुन्छ हाम्रो चाहिँ। त्यही भएर चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने स्टुडेन्टहरूले चाहिँ स्टिमिङ र लाते आर्ट मात्रै गर्नुहुन्छ। सो अब उनीहरूले चाहिँ लाइक ब्रुइङ चाहिँ हामीले नै गरेर कपमा राखिदिन्छ, हजुर गर्नु भनेपछि उनीहरूले के गर्छ, आफ्नो स्टिमिङ गर्छ। So at the same time यो मेसिन र यो मेसिनमा चाहिँ ब्रुइङ चाहिँ के हुनु पऱ्यो, एट the same time हुनुपर्ने हुन्छ। अनि यो ब्रुइङ चाहिँ तपाईँहरू चारजनाले गर्नुहुन्छ है। अनि ब्रुइङ गर्दाखेरि ट्याम्पिङमा हान्दै हान्दै गर्दाखेरि चाहिँ एकदम टाइट हुन्छ। एकजनाले चाहिँ के गर्नु, डोजिङ गरेर रेडी गर्ने, एकजनाले चाहिँ मेसिन फ्लस अन अफ गरेर गर्ने, किनभने machine at the same time clean पनि हुनु पऱ्यो, bar at the same time clean पनि हुनु पऱ्यो, बुझ्नुभयो? एकजनाले चाहिँ डोजिङ मात्र गर्नुहुन्छ, एकजना सुमित, एकजनाले चाहिँ डोजिङ गर्नुहुन्छ, एकजनाले चाहिँ ब्रुइङ गर्नुहुन्छ, बुझ्नुभयो नि? अनि ब्रुइङ र डोजिङ।
ल चेन्जिङ।
यस।
के भइरहेछ?
आज हुँदैछ हाम्रो लाते आर्ट round between चारवटा ब्रान्चेस। मोर पार्टी पनि बौद्ध जित्यो।
स्वर पुगेन। ल।
हजुर, हामीहरू आज दिल्ली बजारको ब्रान्चमा बौद्धलाई रिप्रेजेन्ट गर्नलाई आएको छौँ। हामी चाहिँ अब हामीहरू बौद्ध ब्रान्चको स्टुडेन्टहरू आज चाहिँ हाम्रो कम्पिटिसन हुँदैछ, लाटे आर्ट कम्पिटिसन।
कस्तो फिल भइरहेछ? तपाईँ आफै आर्ट कम्पिटिसनमा छ।
एकदमै नर्भस फिल भइरहेछ अहिलेदेखि, हात काप्दा काप्दा जस्तो फिल भइरहेछ, तर हल्का कन्फिडेन्ट नै छु दाइ।
है। ल ठिक छ। के छ डोल्करजी, how are you feeling?
Very nervous. Like त्यस्तो यति धेरै मान्छे हुन्छ जस्तो लागेको थिएन। लाइक कन्फिडेन्टली नै आएको थियो नि त, अहिले आएर त कन्फिडेन्स सबै गयो।
है, कतिजना हो? कन्फिडेन्स घट्यो क्या हो? त्यस्तो हुनु भएन नि त। विशाल।
म त एकदम एक्साइटेड हो।
वा, यो भनेको विशाल हो। को जास के? Khushbu, how are you feeling?
अहिले त कन्फिडेन्टै छु, एकछिनमा नर्भस हुन्छ।
Confidence है। ओके ल। दिना, केही शब्दहरू भन्नु पर्यो।
डर लागिरहेको छ अहिले।
डर लागिरहेको छ है?
नर्भस।
जित्दैन कि क्या हो? जित्नुपर्छ है। ल ज्यास्मिन, उहाँको नाम चाहिँ ज्यास्मिन है, राम्रो छ नाम उहाँको। ज्यास्मिन केही भनिदिनु। डर लागिरहेको छ है। कस्तो हान्नुहुन्छ आर्ट? ठिकै हान्नुहुन्छ। राम्रो छैन? आज राम्रो हान्नुपर्छ है। ल हेलो, हजुर कुन ब्रान्चबाट होला? महाराजगञ्जबाट है। सो कतिको प्र्याक्टिस गर्नुभयो आज कम्पिटिसनको लागि? ठिकै। महाराजगञ्जले जित्छ होला। हजुरको नाम? आस्था है। Thank you so much Aastha. हजुरको नाम? मोनिका। मोनिका, कस्तो फिल भइरहेछ आज? जित्छ कि जित्दैन तपाईँले? थाहा छैन है। ल राम्रो हान्नु है। हेलो, हजुरको नाम?
स्वस्थानी गुरुङ।
स्वस्थानी है। आजको प्याटर्न के के छ थाहा छ तपाईँलाई?
विङ टुलिप र हर्ट।
इन्टरभ्यूमा दुइटामा कुन गाह्रो लाग्छ?
बिगल हर्ट। खै बिगल हर्ट चाहिँ अलिकति गाह्रो लाग्छ।
ल आज राम्रो हान्नु होला है। अल the best है।
हस्, thank you.
Hello.
Hello.
Hello, हजुरहरू कुन ब्रान्चबाट होला?
बानेश्वर ब्रान्चबाट हामी चाहिँ।
वाउ, कस्तो एनर्जी छ त बानेश्वरहरूको त है। सबसे एनर्जी बानेश्वरको छ जस्तो है।
यतिको त चाहियो होइन?
के एनर्जीले जित्छ होला
हेरौँ, डिपेन्ड्स।
है।
जित्ने चाहिँ
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ विशेष दाहाल हो है। म चाहिँ सतुमलमा बस्छु अनि एज अ इन्टर्न काम गर्दैछु बानेश्वरमा चाहिँ, त्यही हो।
तपाईँको नि introduction please.
My name is Prabha Rai. I live in Ekanta Bima. म पनि इन्टर्न चाहिँ बानेश्वरमा गर्छु।
हो भने तपाईँ नि इन्टर्न गरिरहनु भएको छ।
हेलो,
मेरो नाम चाहिँ सुशील लिम्बू अनि म बस्नु चाहिँ पेप्सी खोला सन सिटी बस्छु, तर म चाहिँ बानेश्वरमा एज अ इन्टर्न गरिरहेको हो।
ओके। लाते आर्ट ब्याटल हो।
लाते आर्ट ब्याटल आज कुन ब्रान्चले जित्छ भन्ने कुरा हो। मलाई लाग्छ जुनैले पनि जित्न सक्छ, तर के भन्नु?
स्वामी धेरै पाइयो। प्याक प्याक छ। सङ्गमले केही भन्छ? के भन्नुहुन्छ?
Thank you.
पछाडि भन्दा चाहिँ
ल sir, sir.
Oh, hello guys, welcome back. अब आज चाहिँ हाम्रो स्टुडेन्ट ब्याटल हुँदैछ, सो स्टे ट्युन, अहिले फेरि आइहाल्छु म।
Let the battle begin भन्नु। ल खै। हजुर Salim.
Good morning everyone.
McDonald's back again.
अर्कै अर्कै।
ल ल, धन्यवाद। खै ब्याच हेर्छु, ब्याच हेर्छु।
ब्याच ब्याच ब्याच, तपाईँहरूले ब्याच पाउनु भयो? Batch batch batch.
Attention please. Hello, मेरो नाम चाहिँ सोसिका हो। A warm good morning to you all. हजुरहरूलाई हाम्रो दिल्ली बजार ब्रान्चमा चाहिँ welcome छ है। उहाँको नाम चाहिँ?
हेलो एभ्रिवान, म चाहिँ सुमित खड्का। म चाहिँ दिल्ली बजार ब्रान्चमा चाहिँ एज अ बरिस्ता वर्क गरिरहेको छु। अनि आजको इभेन्टमा चाहिँ एभ्री वान, इच एन्ड एभ्री वानलाई welcome छ सबैजनालाई। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो आजको यो इभेन्टको नेम भनेको चाहिँ student battle latte art edition हो। सो तपाईँहरूलाई चाहिँ हाम्रो आजको इभेन्टमा चाहिँ सबैजनालाई वार्मली welcome छ दिल्ली बजार ब्रान्चमा। सो हामी पार्ट नै the school of coffee बिन्सको हो। सो आजको मेन मोटिभ भनेको चाहिँ हाम्रो चाहिँ लाइक 0% कम्पिटिसन हुन्छ। हामी चाहिँ किन भन्दाखेरि चाहिँ एज अ एउटै ट्रीको एभ्री ब्रान्चेसहरू हो, त्यसरी नै बुझौँ। सो अब आजको कम्पिटिसनको लागि चाहिँ सबैलाई best of lock.
Best of luck. Saurabh Giri.
Hello, मेरो नाम सुमन, म नि महाराजगञ्जबाट।
बवाल छ क्राउड।
फर्स्टमा त लाइक सबैलाई गुड मर्निङ है, अनि बेस्ट अफ लक फर आजको इभेन्टको लागि। अब बेसिकल्ली लाइक आजको थ्रो डाउन चाहिँ it's like friendly competition जस्तै हो। नर्मली अब आफ्नो स्किललाई इन्हान्स गराउनको लागि चाहिँ अलिकति डिफ्रेन्ट खालको प्लेटफर्म मात्र हो। हुन त अब एक्लैले पोर गर्दाखेरि पनि हात काम्ने त भइ नै हाल्छ है। अब मासमा पोर गर्दाखेरि त अभियसली झन् अब सेकी नै हुनसक्छ, तर आफ्नो कन्फिडेन्टलाई चाहिँ बुस्टअप गर्ने हो होइन, किनकि पछि गएर भोलि कहीँ गएर पोर गर्दैछ भने पनि हामीलाई त्यो कन्फिडेन्स चाहिँ हामीले अलरेडी फेस गरिसकेको हुन्छ क्या। त्यसले गर्दा चाहिँ हामीले थ्रो डाउन अर्गनाइज गरेको हो। अब as a school of coffee बिन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले स्टार्ट गरेको भनेको चाहिँ starting from cafe back to 2017मा चाहिँ हामीले स्टार्ट गरेको हो। क्याफेबाट स्टार्ट गरेर चाहिँ हामीले पछि स्कुलहरू स्टार्ट गऱ्यौँ। अब basically the school of coffee बिन्सले चाहिँ अहिलेसम्म भनौँ न जे चिजमा पनि हामीले लाइक स्टार्ट गरेर आएको छौँ, फर the best हामीले दिन नै खोज्छौँ। अरू लाइक भनौँ न हामीले आफ्नो फुल इफोर्ट दिएर नै हामीले काम गरिरहेको हुन्छौँ। अब अहिले चाहिँ हाम्रो रिसेन्टली तपाईँहरूलाई थाहा छँदैछ, चारवटा ब्रान्चबाटै आउनु भएको छ, चारवटा डिफ्रेन्ट ब्रान्च छ, including cafe in Boudha and Gairidhara.
अब गैरीधारा चाहिँ मोस्टली मान्छेलाई थाहा हुँदैन, तर हाम्रो चाहिँ गैरीधारामा पनि क्याफे छ। And we have a small roastery in Baneshwar. भनेको हामीले चाहिँ रोस्टिङ पनि गर्छौँ, कफी रोस्टिङ। अब त्यता चाहिँ हाम्रो यहाँ आउने कफीहरू चाहिँ सबै बानेश्वरमा रोस्ट गर्छ। मेबी अब बौद्ध, दिल्ली बजार, महाराजगञ्जकोहरूले चाहिँ देखेको हुँदैन। अब यो फ्री टाइम छ भने चाहिँ त्यो आउटलेट भिजिट गर्न सक्नुहुन्छ। एन्ड फर्दर डेजमा चाहिँ हामीले coffee processing and then coffee फार्मिङमा पनि काम गरिरहेको छौँ। अब त्यो भनेको चाहिँ एज अ कफीमा चाहिँ not only the single phase, एउटा होल भ्यालु चेनमै चाहिँ हामीले काम गरिरहेको छौँ टु कन्ट्रोल एभ्रिथिङ है। किनभने लाइक कफीमा चाहिँ एउटा राम्रो कफी बन्नको लागि चाहिँ एउटा चिजले मात्र म्याटर नगर्ने भएको भएर चाहिँ हामीले चाहिँ फ्रम बिन्सदेखि कपसम्म इन्टायर प्रोसेसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हामी चाहिँ चेनमै गइरहेछौँ। That's it about the School of Coffee Beans. अब तपाईँहरूलाई मैले
प्रोसेसिङमा गरिरहेको छु, अलिकति आफूलाई नै इम्प्रुभ गरिरहेको काम चाहिँ कहिले कहिले लाते आर्ट हान्न पनि खोजिरहेको हुन्छु। त्यो चाहिँ लाइक अलिकति छुट्टै छ। अब जस्तो स्कुल अफ कफी बिन्स भन्दै गर्दाखेरि चाहिँ म पनि दिल्ली बजार ब्रान्चको हो। म चाहिँ इनिसियल ब्याच हो दिल्ली बजार ब्रान्चको होइन, भर्खर भर्खर स्कुल खोल्दाखेरिको ब्याच चाहिँ म थिएँ अनि यहीँ इन्भल्भ भएर अहिलेसम्म काम गरिरहेको छु। अराउन्ड 2017बाट स्टार्ट गरेको हो। अनि मलाई चाहिँ लाइक
Hello everyone and welcome to our School of Coffee Beans है। First of all, I really want to thank you all है, आज आइदिनु भयो, जस्ट लाइक मर्निङ टाइममा एउटा टाइम छुट्याइदिनु भयो। अभियसली सबैजनाले आफ्नो ठाउँबाट एउटा पार्टमा प्र्याक्टिस र हार्डवर्क गरेर आउनु पनि भएको छ होला। त्यसको लागि thank you so much and all the best for the today competition हजुरहरूको लागि चाहिँ। मेरो नाम चाहिँ बबिता श्रेष्ठ हो। म चाहिँ the school of coffee बिन्समा like join भएको चाहिँ अलमोस्ट इयर भइसक्यो and working in this company मेरो लागि चाहिँ एकदम लाइक त्यो मोमेन्टहरू चाहिँ डिस्क्राइब गरेर पनि एकदम डिफ्रेन्ट नै छ भनौँ न, because म कसरी आएको थिएँ अनि म कसरी ग्रो भएको छु र like this company has given me a lot होइन, लाइक एउटा पोजिसन वाइज, एउटा वर्क वाइज, एउटा स्किल वाइज चाहिँ ग्रो गर्नको लागि चाहिँ। सो हजुरहरूलाई पनि thank you so much like being a part of our school है। हजुरहरूको लागि पनि नेक्स्ट प्लेटफर्म हुनसक्छ सो इन्डिभिजुअली होइन, तर लाइक हु नोज, यहाँ नभए पनि भोलि गएर अरू ठाउँमा पनि हुनसक्छ। So thank you so much for joining this coffee industry and the School of Coffee Beans. अनि त्यही नै हो मेरो चाहिँ, अल the best भन्न चाहन्छु आजको लागि चाहिँ। अनि अघि हाम्रो साङ्गे सरले भनेको जस्तै नै मेबी कतिजनाको फर्स्ट पोर क्राउडमा हामीले हुन्छ, त्यसले गर्दाखेरि अनएक्सपेक्टेडली हातहरू काम्न सक्छ होइन, अलिकति नर्भस फिल हुनसक्छ। टेक it easy, यो चाहिँ जस्ट थ्रो डाउन जस्तै मात्र हो। Just have fun and just enjoy the moment for today भन्न चाहन्छु। Thank you everyone.
So अब चाहिँ हाम्रो सौगात बास्तोला सरको सानो इन्ट्रोडक्सन सुन्नु होला प्लिज।
गुड मर्निङ सबैजनालाई। म चाहिँ सौगात बास्तोला अनि बरिस्ता नेमी। अनि म चाहिँ the school of coffee बिन्सकै student हो। पहिला नि म यहीँ गर्थेँ, यहीँ नै पढ्थेँ। त्यस पछाडि बिस्तारै बिस्तारै प्लेसमेन्ट हुँदै गयो। तर एज अ जहिले पनि स्कुल अफ कफी बिन्सकै मेम्बरकै रूपमा चिनिन्छु। अनि त्यस पछाडि चाहिँ अब आजको ब्याटलमा चाहिँ तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनि मेन भनेको चाहिँ कन्फिडेन्ट हुनु भन्छु, त्यति हो। अब अरू त खासै केही एक्सपेक्ट चाहिँ नगर्नु, बेस्ट गर्ने एक्सपेक्ट गर्नु, त्यति हो। ट्रफी एकदमै बवाल खालको ट्रफी चाहिँ the school of coffee बिन्सबाट छ है। सेयर गरौँ अरे।
हान्न सक्नुहुन्छ। अनि आफूले पोर गरेको कप चाहिँ तपाईँले लाइक जस्ट पोर गर्नुभयो, पोर गरिसकेपछि तपाईँहरू जबसम्म यहाँ कप राखेर अगाडि सारिदिनु हुन्न तबसम्म हामी जज गरिदिँदैन। सो प्लिज तपाईँहरूले आनन्दले पोर गरेर बिस्तारै राख्नु, then अगाडि यसरी सारिदिनु। यो टेबलमा आइसकेपछि मात्र हामीले चाहिँ काउन्ट गर्छौँ ल। त्यतिखेरसम्म चाहिँ हजुरले आफ्नो लाइक यहाँ हुनेजेलसम्म पोखिरहेको छ, स्पिल भइरहेको छ भनेदेखि चाहिँ तपाईँहरूले यहाँबाट वाइपरहरू मागेर पुस्नुहुन्छ भनेदेखि पनि हुन्छ होइन, तर एटलिस्ट यहाँ आइसकेपछि मात्र जज हुन्छ हजुरहरूको चाहिँ। सो आजको हाम्रो लाते आर्ट प्याटर्न भनेको चाहिँ विङ टु लिभ रहेको छ होइन। अब विङ टु लिभ अब लाइक जस्ट राम्रो पोर गर्नु, that like हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट हुन्छ, तर हामी जेनरली आज चाहिँ विङ टु लिभकै क्याटेगोराइजमा हेर्छौँ तपाईँहरूको लाते आर्ट पोरलाई चाहिँ। सो अल the best प्याटर्नमा चाहिँ विङ टु लिभ हो। सो कन्फ्युजन चाहिँ छैन।
लिभ भनिरहेको छ नि त, अनि मेन चाहिँ विङ्सहरू चाहिँ राम्रो हुन पर्यो। त्यही हो, विङ टुलिप भन्ने बित्तिकै विङ्स चाहिँ चाहियो नै। अनि अर्को कुरा चाहिँ खुल्न पर्यो।
खुलाउनु पऱ्यो होइन,
अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो 40 जनाबाट 20 जना सेलेक्सन हुन्छ नि त, अनि बाँकी चाहिँ सेलेक्सन नभएकोहरू चाहिँ स्याड भएर नजानु होला भन्छु म चाहिँ। किनकि किन भन्दाखेरि चाहिँ लास्टसम्म हेर्नुभयो भने चाहिँ कस्तो खालको हुँदो रहेछ त भन्ने कुरा चाहिँ फेस हुन्छ क्या। जस्तो हामीले चाहिँ भोगेको कुराहरू चाहिँ देखेको चाहिँ आफू भिड्छ, अनि भिडिसकेपछि हिँडिहाल्ने क्या घर। अनि त्यो पछि के हुन्छ अनि कस्तो तरिकाले उनीहरूले खेल्छ, कस्तो तरिकाले लेभल अप गर्छ भन्ने कुराहरू चाहिँ धेरै देख्न पाइन्छ।
आजको कम्पिटिसन एकदमै रमाइलो हुन लागिरहेको छ। एन्ड then म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, जुन चाहिँ हाम्रो ट्रफी छ। यो चाहिँ हाम्रो ट्रफी हो, च्याम्पियन जसले चाहिँ लानुहुन्छ उहाँले घरमा एकदमै सजाइराख्नुपर्छ। अनि यस्तै छ, अरू कुराहरू भन्दै गरौँला।
माहौलहरू है टाइट छ। यो चाहिँ हाम्रो महाराजगञ्ज ब्रान्च,
सौरभ।
महाराजगञ्ज ब्रान्च। यता हाम्रो मिक्स छ, बानेश्वर, बानेश्वर ब्रान्च हो, बानेश्वर, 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 दिल्ली बजार, बौद्ध, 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 बौद्ध।
बानेश्वर। आइसकेपछि ओके गाइस, तपाईँहरूलाई थाहा छ यो प्याटर्न कुन हो? बन्यो बन्यो बन्यो।
दामी।
Okay, let's start. अब आजको फर्स्ट दुईजना हुनुहुन्छ। फर्स्ट नम्बरमा को को हुनुहुन्छ?
Cup cup cup.
First is going on, guys? दुईजनामा चाहिँ कसले जित्नुहुन्छ होला त? खोइ त दिल्ली बजार के भन्छ guys? Okay, in count of once again for Maharajganj and for Dilli Bazaar. Sorry guys.
And the final four is here! Wow! Guys, this is Dilli Bazaar! Okay, let's cheer for Suraj! Whoa! Okay, guys, judges, are you ready? No. This is a tough one. Ekchin, just wait, just wait, guys. Judges must be ready. Judges, are you ready?
Yes.
Just wait, just wait. He's still thinking. Are you ready? Okay, in count of 3, 2, 1, go! Oh, Dilli बजारबाटको पोर आइसकेको छ। Wow, beautiful. Moment of silence. Whoa! Okay, let's give some time for judges. Ready, judges, are you ready? Count down. 3, 2, 1, go! छैन, for Sunil. छैन। बानेश्वर ब्रान्चबाट एकअर्कालाई सपोर्ट भएन। Wow, guys!
केही छैन।
With me in count of 3, 2, 1, go! Let's see the pour. Come on.
दामी। This one
This is the tough, tough one, guys. Very tough. Judges, are you ready? Still not. Guys, एकदमै टफ छ है हाम्रो यो आर्ट चाहिँ। यस्तै पसिना पनि स्वेट।
भर्खर के हेरेको यस्तो सानो। यता।
दामी दामी दामी।
Let's see Annie ki Muskan. Okay guys, top competition for judges. Top competitors. Judges, both are pretty hard. Both are pretty hard. One, go! Okay, with me in count of 3, 2, 1, go! Wow!
Oh my God!
Wow, guys!
आनन्दले।
Wow! Perfect! Easy, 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 easy. Wow, guys! Whoa. Top competitor. Easy, easy. Whoa!
Easy, easy.
La guys, let's see, let's see, let's see the pour. Wow.
आनन्दले।
Wow. Wow. Nice. Judges, are you ready?
Yeah.
Guys, अहिले चाहिँ 5 काउन्ट है। 3, 2, 1. खै दिल्ली बजार। Wow! Easy. Easy. Judges, tough competition. Tough. Tough decision, judges. केही छैन।
In count of 3, 2, 1, go!
आइरहेछ, ठिक छ, ठिक छ, आइरहेछ, आइरहेछ।
Last competitor हो है त, राइट कि लेफ्ट? सुबिन कि सामना? सामना। हाम्रो त दिल्ली बजारको नि बानेश्वरलाई कराउँदै हुनुहुन्छ त बौद्धले खै त। Last time again. Quickly in count of 3, 2, 1, go!
Oh my God. के हो यो? उता हेर्नु के आयो त? अति बाबा, टफ छ क्या। दुवैजना कडा, दुवैजना कडा। कति मैले भन्नु उता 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 गाइस, जोसेर मुखमै कराइरहेको छु। ए
रूपाको चाहिँ अलिक सानो आइरहेछ है, रूपा टाइपले त्यस्तो होइन, रूपा।
ऊ आफैले सपोर्ट गरिरहेको। इजी केही छैन, होइन
स्मिता रेडी हुँदै गर्नु है।
ए दामी छ यारहरू त। आम्मामा थाकेँ।
Nice. Nice.
कता को हो थाहा नै भएन।
Last shooting, last shooting.
3, 2, 1. दामी, दामी, दामी। दामी छ, दामी। Let's go! आनन्दले।
दिल्ली बजारबाट स्याडली कोही हुनुहुन्न।
दामी। ठिक छ, ठिक छ। Easy, easy. Easy, easy. आफ्नै हो, आफ्नै हो।
Wow, guys!
अति लाग्यो, अति। अति बाबा। बिस्तारै, बिस्तारै।
Okay, top competitors.
ए, कता गयो ब्याच?
Judges, please have a in count of 3, 2, 1, go!
आनन्दले, इजी। इजी।
ल गाइस, यो राउन्डमा को जानुहुन्छ त फाइनलमा?
इजी, इजी। बिस्तारै, बिस्तारै।
Judges.
कडा है कडा।
Wow.
Oh my God.
Over छ। ओभर। ओभर। दामी। अति अति। अति हान्यो केटाले आज। अति हान्यो। इजी ल। ए ओ ओभर, सबैजना ओभर। ओ इजी इजी इजी। दामी हान्यो। 3, 2, 1,
Go!
Vikas!
Next we have Subin from Maharajganj. And finally, we have Asta from Maharajganj. Fourth finalist, we have Namrata from Baneshwor. And fifth, we have Vikas from Maharajganj. यो त 4 versus 1 हुन लागेको जस्तो भइरहेछ है यहाँनिर।
यता आउने यता।
तर नम्रता हाम्रो सानै भए पनि इनफ हुनुहुन्छ।
नम्रता।
पोर गरिरहनु भएको थियो नि, एकदमै राम्रो पोर गरिरहनु भएको थियो। एज अ बिगिनर्स हामीले पोर गर्दा अनि तपाईँहरूले हेर्दाखेरि चाहिँ धेरै राम्रो हो क्या, बवालै हुन्थ्यो। हामीले चाहिँ त्यस्तो त्यति धेरै त्यति कन्फिडेन्ट चाहिँ थिएन क्या हामीले चाहिँ।
अति बवाल।
अनि एकदमै राम्रो पोर गर्नुभएको सबैले। अनि निराश चाहिँ कोही पनि नहुनु, मैले अघि नै सुरुमा भनेको थिएँ। अनि अहिले चाहिँ अब चाहिँ के अरे अलिकति सिमेट्रीहरूमा पनि ध्यान दिनु होला ल। तपाईँको परे बाङ्गो यताउता भयो भने चाहिँ त्यसले गर्दाखेरि पनि अलिकति बिग्रिन सक्छ। अघिसम्म चाहिँ कन्सिडर गरिरहेको थिएँ नि त, अब चाहिँ एकदम सिमेट्रीहरूलाई पनि ध्यान दिनु अनि कन्फिडेन्ट भएर हान्नु। अब त इजी झन् फाइनल हो होइन, ध्यान दिएर हान्नु। अब केही प्रब्लम भयो भने सोद्धा हुन्छ, फरक पर्दैन।
1, 2, 3 नै चिट दिन्छौँ। सपोज लाइक फर्स्टमा कोही आउनुभयो, सपोज सुबिन आउनुभयो, फर्स्टमा चाहिँ उहाँलाई यो सेक्सन दिइन्छ, 1, 2, 3, 4, 5 नै हुन्छ, ठिक छ। 1 आउनुभयो, यो सेक्सनमा आउनुहुन्छ, उहाँले आफैले के गर्नुहुन्छ त, लाइक उहाँले आफूलाई डोज गर्नुहुन्छ, ट्याम्पिङहरू गर्नुहुन्छ, आफूलाई जति चाहिन्छ उहाँ आफै रेडी गर्नुहुन्छ। त्यसपछि गएर उहाँ आफै लाइक फ्रथ गरेर पोरिङ गरेर उहाँले दुईवटा पोर गर्नुपर्ने हुन्छ। One is when tulip अनि अनदर is hurt. अब हर्टमा चाहिँ अब तपाईँहरूलाई कतिलाई कन्फ्युज भइरह होला, दुई किसिमले हर्ट गर्छौँ नि त हामीले, एउटा रिपल गर्छौँ, अर्को चाहिँ विङ गर्छौँ। So we want ripple hurt. हामीले चाहिँ विगल हेर्दैनौँ, हामी चाहिँ तपाईँ रिपल सर हालेर बगाउने जुन हर्ट हुन्छ नि त्यो हर्ट चाहिन्छ हामीलाई चाहिँ। सो त्यो दुइटा पोर गर्नुपर्ने हुन्छ। पोर गर्नुभन्दा अगाडि चाहिँ आफ्नो जेनरल एउटा इन्ट्रोडक्सन चाहिँ दिनु आफूले चाहिँ है, ठिक छ। त्यसपछि उहाँ गर्दै गर्दा, उहाँले पर्फर्म गर्दै गर्दा यहाँ टूमा जो हुनुहुन्छ उहाँले लाइक वर्क फ्लो लाइक कतिको आत्तिएर गर्नुहुन्छ, लाइक कतिको आनन्दले गर्नुहुन्छ होइन, त्यो हेर्छौँ, त्यति मात्रै हेर्छौँ। And general is most important is the art. अघि सरले भनेको जस्तै लाइक सिमेट्रीहरूमा याद गर्नु, पोखिरहेको छ भने एटलिस्ट एउटा पुसेर दिनु अब चाहिँ होइन, किनकि कतिजनाको स्पिल भइरहेको नै छ, स्पिलले पनि अलिकति म्याटर गर्छ, किनकि एट the end भनेको त कप प्रेजेन्टेसन हामी एकदम हेरिरहेको छौँ नि त। अघि पनि कतिजनाले पोर गर्दै गर्दा म्याक्सिमम चाहिँ स्पिल भइरहेको थियो। कप प्रेजेन्टेसन
लिडर्सलाई बोलाउँछु म। उहाँ हुनुहुन्छ none other than Prashant from Maharajganj.
सुरु गर्नु।
ओके।
सेयर मार्केटमा काम
अब लाइक एकचोटि हजुरले चाहिँ सानो इन्ट्रोडक्सन दिएर चाहिँ, हजुरले सेल्फ इन्ट्रोडक्सन दिएर चाहिँ स्टार्टिङ गरौँ है। त्योभन्दा अगाडि जजेसहरूलाई सोधौँ, लाइक जजेस, are you ready?
Yes.
Yes. Start गर्नु।
हेलो एभ्रिवान, मेरो नाम प्रशान्त गुरुङ, म महाराजगञ्जबाट। र आज सरले, साङ्गे सरले जम भनेर आज यो अपर्च्युनिटी पाएँ। खुसी छ, खुसी लागेको छ। र सबैसँग ब्याटल हुँदा एकदमै डर पनि लागिरहेको थियो र अहिले प्लस जित्दै जाँदा अलिक कन्फिडेन्ट पनि बढ्दै गएको छ। Thank you, यति नै।
सुरु गर्नु।
ल प्रशान्त, दामी।
Okay guys, let's see his pour. Let's cheer him out. Come on, guys.
ठिक छ।
Wow! Beautiful.
My name is Astha Ramsikar. म चाहिँ महाराजगञ्ज ब्रान्चबाट आएको हो। So this is my first time doing everything, so I hope I do well.
Wow!
हार्टसँग चाहिँ I'm not satisfied. सँग I'm a bit satisfied but not satisfied. I could do better than this.
Okay. Salin सरसम्म पुग्ने गरी। ल, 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 सौरभ, प्लिज।
रमाइलो भइरहेछ।
यस्तो पोजिसनमै बसेर।
ओभरअल छ, राम्रो लागिरहेछ, खुसी लागिरहेछ। प्लिज इन्जोय गर्न चाहन्छु म।
भयो, भयो, दामी, दामी।
ठिक छ, ठिक छ। केही छैन।
ओ!
दामी।
म महाराजगञ्ज के अरे ब्रान्चबाट आएको हो। र रिसेन्टली अहिले चाहिँ म भक्तपुरमा बस्छु। र सर्वप्रथम म साङ्गे सरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो कम्पिटिसन थ्रोब्याकमा मलाई सहभागी हुन दिनुभएकोमा।
Give them some time. English है, त्यही भएर। उहाँलाई केही टाइम दिउँ, guys, come on.
फाइनलिस्ट बन्नुभएको छ सबैजना। So for Vikas, let's go! Next we have Prashant. Next we have Namrata. And for Astha. And finally for Subin. Okay guys, and the moment, Vikas.
Aastha.
Okay. And the winner is, भन्नुभन्दा अगाडि हाम्रो बबी मिसले केही भन्नुहुन्छ। Yes, please.
First of all, congratulation हाम्रो लाइक फाइभ फाइनलिस्टलाई चाहिँ एकदम राम्रो पोर गर्नुभएको थियो। एन्ड thank you everyone है, तपाईँहरू सबको राम्रो थियो है। कतिजनाको हात यस्तो मजाको स्टेबल थियो नि विङहरू हान्दाखेरि है, त्यो जस्तो अगाडि गएर त्यत्तिको कन्फिडेन्टमा त्यत्तिको विगल गर्नु, त्यत्तिको पोर गर्नु भनेको चाहिँ ह्युज थिङ है। किनकि तपाईँहरूको त अब लाइक प्र्याक्टिस वाइज पनि लाइक फ्यु डेज नै त गर्नुभएको छैन, यत्तिको गर्नुभएको भने चाहिँ एकदम दामी हो। कतिजनाले चाहिँ अब यहाँ पोर गर्दै गर्दाखेरि बुझेरै गरिरहनु भएको थियो क्या, अनि त्यो चाहिँ एकदम राम्रो हो है। तपाईँहरूले जस्ट आफ्नो एनालाइसिस गरेर पोर गरिरहनु भएको थियो, त्यो चाहिँ एकदम इम्प्रेस लाग्यो मलाई चाहिँ, कन्फिडेन्टदेखि लिएर पनि। ह्यान्ड कन्ट्रोलहरू कतिजनाको उयो त यस्तो मिठो सार्प थियो नि, वाउ, कस्तो राम्रो गर्नुभएको थियो, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। एन्ड अब कतिजना अब अभियसली थ्रो डाउन होइन, एकजना मात्र अगाडि जान पाउँछ होइन, त्यही भएर चाहिँ अब लाइक त्यस्तो हार्स फिलिङ र त्यस्तो, किनकि अनफर्चुनेटली कति कुराहरू चाहिँ गर्दा गर्दै यहाँ ब्याड लक पनि भइरहेको हुन्छ क्या। त्यो चाहिँ अब हामी कम्पिट गरिरहनेहरूलाई पनि हुन्छ क्या, स्टिमिङ गरेन, स्टिमिङै बिग्रिदिन्छ होइन। अब लाइक I know त I can pour good, म राम्रो हान्न सक्छु भने यस्तो कन्फिडेन्ट हुन्छ, तर स्टिमिङ बिग्रिरहेको हुन्छ, हान्दा हान्दै पोखिरहेको जस्तो हुन्छ। त्यो चाहिँ हामीलाई पनि हुन्छ क्या, हामी पनि कति कम्पिटिसनमा जाँदै रिसेन्टली पनि कति भएको छ क्या आफूसँग चाहिँ। अब त्यो चाहिँ अब हाम्रो लागि एउटा लर्निङ फेज जस्तै हुन्छ, किनकि लाते आर्ट पोर गर्दै गर्दाखेरि अभियसली एउटा फ्याक्टर मात्र नभइकन कति फ्याक्टरले हामीलाई इम्प्याक्ट गरिदिरहेको चाहिँ हुन्छ क्या। अनि त्यही भएर पनि हामीले त्यही एउटा बेसिसमा चाहिँ आफूलाई ग्रोथ गरिरहेको चाहिँ हुन्छ। होप तपाईँहरूले पनि आफ्नो पोरलाई चाहिँ पोर गर्न चाहिँ नछोड्नु होइन, जस्ट एटलिस्ट पोर गरिरहनु होइन, त्यो भयो भनेदेखि चाहिँ हुँदै गर्छ। किनकि त्यो चाहिँ हामीले पनि लर्न गरिरहेको एउटा बिगेस्ट लेसन हो हाम्रो पोरबाट, इच कम्पिटिसन या नर्मली एउटा आउटसाइड थ्रो डाउनहरूबाट चाहिँ।
अर्को सानो लेन्स।
सो thank you, तपाईँहरू एकदम बवाल चाहिँ, thank you and congratulation everyone.
नम्रता हो कि आस्था हो कि सुबिन हो? नम्रता। एन्ड यस, हामी फाइनलमा छौँ। ओके, मोमेन्ट अफ ट्रुथ, को होला त? ल, यताबाट सुनौँ, फाइनल राउन्डको विनर को? यताबाट सुनौँ, को? अनि यताबाट?
आम्मो, विकास त।
And the winner of Student Battle Latte Art Edition is none other